सेकेन्ड हो। जय मसीह। कस्तो रहेछ? साँच्चै नै जय मसीह सबैजनालाई।
जय मसीह।
हाम्रो कपर्नहुम प्रार्थना भवन कुवेतबाट यहाँ सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह।
आज पनि हामी फेरि हप्तै पछि जसो यो गीतको सेकाइ लिएर आएका छौँ। हाम्रो साथमा आज गाउनको लागि हाम्रो दाजु रनेस्वर, बहिनी मेरी, हाम्रो दाजु डम हुनुहुन्छ। हामी तिनजना चाहिँ यसो खालि साथ मात्रै दिएको है। अब हामी सेवा, यो गीतको सेवा सुरु गर्नुभन्दा अगाडि हामी थोरै साटो प्रार्थना गर्छौँ, त्यसपछि हामी सेवालाई अगाडि बढाउँछौँ। हुन्छ, हाम्रो दाजुले प्रार्थना गर्नुहोस् न।
हाम्रो महान परमेश्वर, हाम्रा सृष्टिकर्ता परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। हामीलाई यो सुन्दर समय र यो मौका दिनुभयो, आजको यो सुन्दर दिन दिनुभयो। अनि मलाई म टिचरलाई पनि आफ्ना प्रियको साथमा यहाँ जतिजना दाजुभाइ दिदीबहिनी हामी जो छौँ, प्रभु हामीलाई आज हामीलाई यसरी भेला गराउनु भएको छ। तपाईँ परमेश्वरलाई यो महिमा दिनु, तपाईँको स्तुति प्रशंसा गाउनु, यी सबै कुरा प्रभु तपाईँले हामीलाई सिर्जना हुँदा, हामीलाई यहाँ भएका सृष्टिका थोकहरूबाट तपाईँलाई महिमा चाहनुहुँदा प्रभु मलाई पनि तपाईँ परमेश्वरले यो आजको यस्तो स्थितिमा, यस्तो परिस्थितिमा तपाईँ परमेश्वरले सम्हालेको खण्डमा अनि प्रभु मलाई पनि आत्मिक ज्ञानमा अनि यो मेरा आत्मिक आँखाहरू खुले खण्डमा, मेरो समाजहरू खुले खण्डमा तपाईँ सृष्टिकर्तालाई मैले पनि महिमा दिनुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भनेर प्रभु मलाई यति हात दिनुभयो। अनि मैले यो जान्न सकेँ। अनि आज तपाईँलाई यसरी प्रभु म यहाँ दाजुभाइ दिदीबहिनीको माझमा अनि यो अनलाइन यसरी यो फेसबुक लाइभबाट भएर तपाईँको आज महिमा गर्नु जाँदा अघि प्रभु तपाईँलाई आदर दिनु हाम्रो लागि कति उत्तम कुरो तपाईँले सबै कुरा प्रबन्ध गर्नुभएकोले गर्दाखेरि यो मौका पाएँ। अब प्रभुजी जति हामी यहाँ छौँ यहाँ प्रभु अब हामी स्तुति सुरु गर्छौँ। गर्नु अघि प्रभु तपाईँलाई आदर गर्छौँ। अब हामीलाई सहायता गर्नुहोस्। विशेष प्रभु हाम्रो कला, हाम्रो बजाउनु गाउनुमा हामीले जस्तो भए पनि प्रभु हामी दुर्बल छौँ। तपाईँ परमेश्वरले हामीले दुर्बल भए तपाईँले महिमा चाहनुभएकोले गर्दाखेरि प्रभु अब हामीले दुर्बलता उपस्थित भए पनि प्रभु तपाईँले हामीलाई सहायता गरिकन आफ्नो महिमा लिनुहोस्। सुरु अब हामी गर्न चाहन्छौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता गरी महिमा लिनुहोस् भन्दै सहायताको प्रार्थनालाई धन्यवाद सहित प्रभु येशूको नाउँमा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
ल हुन्छ, अब
लामो
ल
फर्स्टमा सियोनको भजनबाट 46 नम्बरको भजन, हर समय म परमप्रभुलाई धन्यको भन्नेछु।
हुन्छ, यसो गाह्रो हुन्छ, यो पनि आइहाल्छ।
सबैजना।
हर समय म परमप्रभुलाई धन्यको भन्नेछु, हर समय म परमप्रभुलाई धन्यको भन्नेछु, उनको प्रशंसा निरन्तर
उज्जवल भए, जसले उनलाई हेरे तिनीहरू उज्जवल भए। मुहार अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू, मुहार अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू, उनमा भर पर्नेहरूको छाउनी बिछाउँछन् दूतले। सबै दुःखबाट छुटकारा दिन्छन् उनले, सबै दुःखबाट छुटकारा दिन्छन् उनले। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु, हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा पार गरेर हेर प्रभु कति भलो छ, पार गरेर हेर प्रभु कति भलो छ। धन्य ती व्यक्ति भरोसा सधैँ उनमा राख्दछ, धन्य ती व्यक्ति भरोसा सधैँ उनमा राख्दछ। उनको भय मान्ने प्रत्येक पवित्र जनका निम्ति कुनै पनि कुराको खाँचो पर्ने छैन, कुनै पनि कुराको खाँचो पर्ने छैन। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु, हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा।
हुन्छ, चाहिँ मेरो दाजु हुन्छ
महिमा सेवा चाहिँ नि
हुन्छ साथसाथै आउने
एउटा दुईवटा
सबैजना एक एक मिनट आउँथ्यो नि फेरि। एकछिन, 194, 94 194, म हुँ मसीही भन्ने भजन। हजुर, स्टार्ट गर्नु।
रहनेछु पनि जबसम्म घाम रहला। म मसीही गवाई दिनेछु, चाहे सब मानिस हाँसिदिउन्। म हुँ मसीही, उनको छापले बचाए उनले आफ्नै खून बहाई। म हुँ मसीही, यो मेरो खुसी, म मसीहको हुँ, उनले किने। म हुँ मसीही, ख्रीष्टले बचाए, घृणित पापीलाई कति अझै। म हुँ मसीही, क्रुस सम्मुखमा येशूको पछि म हिँड्नेछु। अरूले ख्रीष्टलाई चाहे
हजुर, स्टार्ट गर्नुहोस् अझ नै। हे यरूशलेमकी छोरी।
म हालिदिन्छु।
389, हे यरूशलेमकी छोरी, हे सियोनकी छोरी।
हे यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर उच्च स्वरमा
उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रो राजा आइरहेछ, तयार तिमी बस, तयार तिमी बस। हे यरूशलेमकी छोरी,
बादलहरूले आउँछ।
म त पछि पछि गाउनु
1 4।
त्यही
हजुर एक्लै गाउनुहोस् न,
मलाई त आउँदैन।
कुन चाहिँ आउँछ गाउनुहोस्, एउटा गाउनुहोस् न। कुन लाइन
कहिले
छोडेर आउँछ?
कता कता आउँछ जस्तो लाग्छ
हुन्छ, ल त्यो एक्लै गाउनुहोस् है त।
किन सबैले गाउनु
त्यसो भए 145, 145। म बादलहरूले छोपिकन। हजुर स्टार्ट।
क्लियर देखिन कि बुढापाका भएर,
हजुर।
बुढापाका भएर क्लियर देखिँदैन।
म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। बादलहरूले छोपिकन यस
143।
हाइमै हिँड्न त
143, कहिले कहिले छोड्दिनँ म तिमीलाई। स्टार्ट गर्नु। सबै भएपछि सबै।
कहिले कहिले छोड्दिन म तिमीलाई,
कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र, के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र, उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिले बिर्सन सक्दिन। उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिले बिर्सन सक्दिन। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। तिम्रा सबै दुःखहरूमा दुखी बनेर दुःखमा उठाउँछु, तिम्रा सबै दुःखहरूमा दुखी बनेर दुःखमा उठाउँछु। तिम्रा सबै सुखहरू मेरै सुख ठानेर तिमीसँग एकसाथ भई आनन्द मनाउँछु। तिम्रा सबै सुखहरू मेरै सुख ठानेर तिमीसँग एकसाथ भई आनन्द मनाउँछु। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। जगतको अन्त्यसम्म तिम्रो साथमा रहेर आत्माले डोर्याउँछु। जगतको अन्त्यसम्म तिम्रो साथमा रहेर आत्माले डोर्याउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई दुष्टताको प्रहारदेखि तिमीलाई जोगाउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई दुष्टताको प्रहारदेखि तिमीलाई जोगाउँछु। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। मलाई आदर गरेर मेरो डरमा हिँडेर इमान्दारी देखायो। मलाई आदर गरेर मेरो डरमा हातले सधैँ म सम्हाल्छु। यसैले आशिषको मुहान तिमी म फुटाउँछु। धार्मिकताको दाहिने हातले सधैँ म सम्हाल्छु। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, तिमीलाई, तिमीलाई।
समुद्रको बाढ जस्तो हुन्छ।
सघाउँदै नसघाउँदै त्यति मजाले चाहिँ नआउन सक्छ, तर सक्नुहुन्छ।
अलिक स्लो गाउनु।
हृदयभरिको धन्यवाद गाइदिउँ ल। 28।
ठिकै छ।
28 नम्बर, हृदयभरिको धन्यवाद। कति गाउनु? 145, 145।
1 3 5।
ओके, 135।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन तर चुन्यौ मलाई, मैले प्रभुलाई चुनिन तर चुन्यौ मलाई। म पापीले पनि उद्धार पाउन सके, म पापीले पनि उद्धार पाउन सके। स्वर्गीय राजको म एक भए, स्वर्गीय राजको म एक भए। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति, पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति। पापलाई स्वीकार गरे, धोयो निर्दोष रगतले, पापलाई स्वीकार गरे, धोयो निर्दोष रगतले, शान्ति आनन्दले भरिदियो मलाई, शान्ति आनन्दले भरिदियो मलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको पनि आफ्नो पुरा गर्छु, स्थिर म रहन्छु फेर देशमा जान, स्थिर म रहन्छु फेर देशमा जान। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
अब एउटा लास्ट है, कुन चाहिँ गाउने? आउने भजन भन्नुहोस् त बाहेक। कुन चाहिँ गाउने?
यही हो।
समुद्रको जस्तै।
समुद्रको पार।
376
यो चाहिँ सुसमाचारको सङ्ग्रहेको छ। सुसमाचार 376, सुनिराख है सुसमाचार सुनिराख।
पछि क्रमशः छोड्यो।
जी।
त्यहाँ चाहिँ उतार त्यहाँ छ, यस्तो पुरो छ सुसमाचार।
गाइरहनु।
सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम बुझिराख है, सुनिराख है सुसमाचार, सुनिराख है। मानिसको चोला दुई दिनको मात्रै मरिजानु छ, मानिसको चोला दुई दिनको मात्रै मरिजानु छ, आफ्नो भन्ने सबै छोडी रितै जानु छ, आफ्नो भन्ने सबै छोडी रितै जानु छ। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम बुझिराख है, सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम बुझिराख है। संसार एउटा पापको सागर हामीलाई डुबाउँछ, संसार एउटा पापको सागर हामीलाई डुबाउँछ, डुबेको छरमा हात दिए उनै प्रभुले बचाउँछ, डुबेको छरमा हात दिए उनै प्रभुले बचाउँछ। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम बुझिराख है, सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम बुझिराख है।
है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है।
प्रभुलाई धन्यवाद होस्, हामीले प्रभुको महिमा गर्न सक्यौँ। अब कति भुल गल्ती हामी मानिस जाति हौँ, भुल गल्ती हुन सक्छ है, प्रभुले क्षमा दिएका हुन्। हामी छोटो प्रार्थना गर्छौँ, धन्यवाद दिएर है त। कृपामय विश्वासयोग्य धर्मी परमेश्वर पिता, धन्यवाद दिन्छौँ सुन्दर समयको निम्ति। हजुर महान परमेश्वर, पवित्रतामा सर्वपवित्र परमेश्वर भइकन पनि हामी मानिस जातिलाई प्रभु आफ्नै खुनद्वारा हाम्रो पापलाई धोइकन हामीलाई पवित्र जन बनाइकन प्रभु हजुरको चरणमा आएर सङ्गति गर्ने यो सौभाग्य दिनुभयो। विशेष त प्रभु हजुरले यो उत्पत्तिभन्दा अघि नै हामीलाई चुन्नुभएको, ख्रिस्टको सङ्गतिमा हामीलाई बोलाउनु भएको हो। तर पनि हामी मानिस जाति क्षणभरमै चुकी जाने, भुलि जाने मानिस प्रभु, हामी अनदेखी रूपमा पनि कति भुल गल्तीहरू गरिरहने मानिसहरू हौँ। त्यसकारण प्रभु हामीलाई क्षमा गर्नुहोस्। हजुरको पवित्र लहुले हामीलाई धुनुहोस् र शुद्ध पवित्र भइकन हे पिता हे अब्बा भनिकन पुकार्ने हामीलाई यो अवसर दिनुहोस् प्रभु, बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। यसरी प्रार्थनाको उत्तरमा महान परमेश्वर हजुरको चरणमा रहेर हामीले प्रभु हजुरको महिमा गर्नको निम्ति हामीले यसरी सुसमाचारको भजन अनि आराधनाको भजन अनि मसीह जीवनबाट प्रभु हजुरलाई आदर महिमा प्रशंसा गर्दै भजनहरू हामीले गाउनमा हजुरले हामीलाई सहायता र यो समय दिनुभयो। साँच्चै नै हजुरले हामीलाई आशिष दिनुभएको छ, हजुरको बढाइ गर्छौँ। धन्यवाद छ प्रभु। हामीबाट हामी कुनै कला अनि सङ्गीतकारले निपुण सङ्गीतकार होइनौँ प्रभु, हजुर जान्नुहुन्छ। तर पनि हामी दुर्बल जातिबाट नै हजुरले आफ्नो महिमा लिन चाहनुहुन्छ। त्यसकारण हजुरलाई फेरि पनि धन्यवाद दिन्छौँ। यो छोटो समयमा हजुरको चरणमा रहिकन यो प्रभु यसरी सङ्गति गर्ने अवसर हामीलाई दिनुभएको खातिर यसरी प्रभु आफ्नो दास डोलसिंह अनि रनेश्वर अनि मच्छुद्र अनि बहिनी प्रभु यसरी रोजी बहिनी, सङ्गीता बहिनी अनि मेरी नानीलाई पनि हामी माझमा यसरी चरणमा रहिकन यसरी सङ्गति गर्ने यो अनि प्रभु हजुरको महिमा स्तुति गर्ने यो समय दिनुभयो। अनि अनलाइनमा बसेका हजुरको प्रिय लोकहरूले पनि सुनिकन आज कति नजानेका भजनहरू आज आफ्नो जनहरूले यो सुनिकन सिक्ने अवसर पाए र उनीहरूले पनि हृदयबाट गाइकन हजुरलाई महिमा गर्ने यो अवसर दिनुभएको खातिर फेरि पनि प्रभु धन्यवाद दिन्छु। हजुरको महिमा हुन सकेको होस्। जति पनि अनलाइनको सङ्गतिमा पनि हजुरको जनहरू छन्, यसै संसारको हरेक कुना कुनामा रहिकन आफ्नो जनहरूलाई पनि प्रशस्त आशिष दिनुहोस्। यसरी भजन स्तुति गाउन अनि प्रभु आफ्नो जनहरूलाई पनि सिकाउनुहोस् र प्रभु हजुरले आफ्नो महिमा लिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति हजुरलाई धन्यवाद दिन्छौँ। फेरि पनि आउने हरेक समय यसरी नै हजुरले हामीलाई समय उपलब्धि गरिकन हजुरलाई महिमा हामी गर्न सकौँ, यही बिन्ती गर्छौँ। अन्धकारको हरेक दुष्ट युक्तिहरूलाई विफल तुल्याइदिनुहोस् बिन्ती छ। अनि प्रभु हाम्रो आत्मा प्राण शरीर हजुरको हातमा सुम्पिन्छौँ। अब फेरि केही क्षणपछि अब कपर्नहुम मण्डलीले ठहराएको जुन प्रार्थनाको सेवा छ, अब यस सेवामा पनि हजुरको जीवित उपस्थिति हामीलाई दिनुहोस् भन्दै अब छोटो बिन्ती प्रार्थना धन्यवाद सहित मुक्तिदाता प्रभु येशूको नाममा स्वर्गीय पिताले सुनि ग्रहण गर्नुहोस्।
आमेन।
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 ल यहाँ
जय
जय
सबैजनालाई जय
मसीह।
मसीह, जय मसीह,
मसीह।
फिनिस गर्नु।
जय मसीह।